साथीहरू, आज चाहिँ हामी यहाँ जिम जान लाग्यो। हेर्नु न, भर्खर 4 बजेर 20-25 मिनट जाँदैछ। यहाँ चाहिँ के भएछ, एक्सिडेन्ट भएको जस्तो छ। मान्छेहरू जम्मा भएर छ। आम्मा, ट्याक्सी त के पुरै भएछ है। ल, ट्याक्सी त पुरै काचाकुचुको भएर छ, एक्सिडेन्ट भएर रहेछ नि। ल, यस्तो बिहान 4:30 बजे यस्तो भिडभाड किन रहेछ भनेर बाटोमा त ट्याक्सी एक्सिडेन्ट भएर रहेछ क्या यहाँ। पुरै ट्याक्सी त काचाकुचुक भएको। लौ न, मान्छेलाई त के भएको?
कस्तो भएछ?
ट्याक्सी त पुरै काचाकुचुक भएछ क्या।
केले हानेको यो?
खोइ थाहा नै छैन के भएको। हजुर?
ए आफै ठोक्यो, धन्न आफै ठोकेर।
ए आफै ठोक्यो। लौ न, मान्छे त के भन्नु छ यार है। लौ न, उ त्यहाँ पुलको खम्बामा आफै ठोक्यो अरे। ल, त्यो पुलको उनै भाँचेको छ। हामी स्कुटर पुलको यो उतो पिल्लरमा ठोकेर ट्याक्सी पुरै आफै काचाकिचिक भएको छ। मान्छेलाई चाहिँ धन्न, मान्छेलाई पनि केही भयो कि है? मान्छेलाई चाहिँ के भयो कि कसो भयो हामीलाई केही थाहा छैन। ल हेर्नु है, यस्तो भएछ बिहान बिहानै। लौ न। ट्याक्सी एक्सिडेन्ट भएछ क्या यहाँ।
ट्याक्सी?
हजुर। ल हेर्नु, ट्याक्सीलाई त्यो उतापट्टि लडिराखेको छ। धन्न मान्छेलाई के भयो कि थाहा नै छैन।
मान्छे
पिल्लरै आधी भएको छ, कसरी हाने रहेछ है लगेर।
यसले पो हानेको?
अँ, ट्याक्सी त उता काचाकिचिक भएर उतापट्टि लानु भएको छ।
म भर्खर आएको।
आम्मामा। फेरि आज बोलबम पनि रह है, भिडभाड पनि छ कि।
ए बोलबम त अहिले 12 बजेदेखि छ।
ल हेर्नु साथीहरू, त्यहाँ ऊ ट्याक्सी त्यस्तो भएको छ। ल आम्मामामा, ट्याक्सीको अवस्था त
ओहो, ल। बोलबम उयोको पछाडिमा छ।
लौ न, लौ न, लौ न, ट्याक्सी त पुरै पुरै काचाकिचिकै भएको रहेछ नि त।
यो पुल नभएको यो
पुल नभए भए आज सिधै सिधै खोलामा पुग्ने रहेछ नि।
फेरि मान्छे त
मान्छेहरू चाहिँ के भएर रहेछ?
खोइ, केटा मान्छे त भागेछ।
केटा मान्छे?
ड्राइभर भागेछ।
ए, भागेको रहेछ।
त्यस्तो भएर रहेछ, घाइते हुनुपर्ने।
मान्छे त के भयो होला, मान्छे छैन रहेछ। ए, बोलबमको प्यासेन्जर। ड्राइभरलाई के भयो होला, त्यस्तो अगाडिको पुरै भाग त्यस्तो भएको, काचाकिचिक भएको। ल हेर्नु साथीहरू, ट्याक्सी त यस्तो रहेछ। अगाडिको भाग त पुरै काचाकिचिक भयो ल ट्याक्सी त। ल।
त्यो निन्द्रामा थियो, बोलबमको ल्याएको होला अलिअलि बोलबमको पैसा पनि।
बोलबमको प्यासेन्जर बोकेर आयो होला बिहान बिहानै है। बोलबमको आज सोमबार हो नि त, बोलबमको प्यासेन्जरले होला सायद।
बिहान बिहानै भन्दैन, रातभर टिप गऱ्यो होला।
हजुर, निन्द्रामै निन्द्रामै थियो जस्तो छ कि ड्राइभर त।
बचेको बचेन मान्छे?
खोइ मान्छेलाई त्यो सिसा छ है तपाईँहरूको, खाली खुट्टा नहिँड्नु।
मान्छे बचेको बचेन?
खोइ थाहा छैन, मान्छे ड्राइभर रहेनछ, प्यासेन्जर। त्यहाँ पुरै सिसा छ है तपाईँहरूको, खाली खुट्टा होला। ल, आज सोमबार बिहान 4:30 बजे यसरी एक्सिडेन्ट भएर ट्याक्सी पुरै काचाकिचिक, तर मान्छेलाई केही भयो कि भएन केही थाहा छैन। ट्याक्सी मात्रै काचाकिचिक भएको अवस्थामा भेटियो। त्यो लाइन पुरै सिसा छ, बढारेको त हो, तर बिचरा के गर्नु, त्यो सबै गएको छैन।
एउटा होटलतिर के कुचो सुचो मागेर के बढाउनु पायो हुन्थ्यो।
तपाईँहरूको खुट्टामा भिज्यो जस्तो छ।
नयाँ आउने मान्छेलाई थाहा नै हुँदैन त्यहाँ।
अँ, आज फेरि यो सोमबार सबैको खुट्टा यो बोलबम हिँड्नेको खाली हुँदो रहेछ।
अब
पुरै ट्याक्सी त काचाकिचिक भएर हो। मान्छेलाई चाहिँ के भयो कि थाहा छैन, प्यासेन्जर त रहेनछ, ड्राइभर पनि छैन।
के हो अचम्म, ड्राइभर भागिसकेर अरे
ड्राइभर त त्यहाँ भाग्यो होइन,
हो।
धन्न त्यो केही हानेको रहेछ हो।
कुनै नि पसल खोलेको भए कुचो लाएर पनि साइड गर्नुहुन्थ्यो क्या है।
उता त्यहाँ पसल खोले छैन, कहीँ पसल खोले छैन, पुरै सिसै सिसा।
त्यही भएर गाह्रो पर्यो, किनकि धेरै मान्छेहरू आउँदैछ पछाडिबाट।
त्यही त
अझ त्यहाँ ब्रिज पनि भाँचिएर कति मान्छे,
तपाईँहरू फोन गरेर भनिदिनु तपाईँको साथीहरूलाई ल, यो ब्रिजमा सिसा हेरेर आउनु भनेर।
यहाँ
कोही साथी छैन छन् त, अब धेरै मान्छे छ त्यहाँ, धेरै भिड छ।
थाहा हुँदैन।
सिसा भिज्यो
बिजेन नि तपाईँहरूलाई बिचमा त खुट्टामा कस्तो बिचमा, मैले भन्दै थिएँ सुन्दै सुन्नु भएन क्या।
खाली खुट्टा घरबाट गयो राति कति 6 बजीतिर हामीले गाडी समातेर गएको हो, अनि त्यसपछि हिँडेको हिँडेको छ हामी।
ए
लाउसम्म। कस्तो राति धन्न त्यहाँ केहीलाई हानेको रहेछ भन न।
त्यो पुलको त्यो पिल्लर छैन, पिल्लर त पुरै आधी त गएकै छ।
त्यही त, त्यो पिलर गरेर
त्यो पिल्लर त्यो साइडमा त्यो बार नभए भए त खोलामा पुग्ने रहेछ गाडी। निन्द्रामै चलाएछ जस्तो छ। ट्याक्सी त्यस्तरी गएको छ, ठुलो भाग्यले बाँच्यो है।
कोही त्यहाँ अगाडि बसिरहेको थियो, त्यो हो कि होइन थाहा छैन मलाई त।
मान्छेहरू ड्राइभर भागिसकेछ भनेर भन्छु, फेरि के थाहा।
ए कोही भाग्यो हो कि गाडी भाग्न सक्ने
बोलबमको प्यासेन्जर लिएर आयो होला बिहान बिहानै भनेर भन्दै थियो। प्यासेन्जर पनि छैन फेरि।
प्यासेन्जर लिएर आयो होइन कि त्यो अब सिक्ने मान्छे होला सायद, बिहान गाडी हुँदैन नि त।
फेरि आज सोमबार बोलबम भएको यति धेरै हिँड्या हिँडेछ।
अनि फेरि त्यहाँनिर त्यो पुलमा खाल्टो पनि छ होइन, त्यो खाल्टो होइन, त्यो खाल्टो छलाउनलाई गर्दाखेरि त्यहाँ ठोक्काइ पनि हुनसक्छ क्या बिचरा।
त्यो अनुभव नभएको मान्छेलाई
त्यहाँ सिसै सिसा छ, अब त्यो आउने बोलबम भनेर थाहा हुँदैन, पसलमा पनि कहीँ खुलेको छैन।
पसल कहीँ खोले छैन, भर्खर 4:30 भयो, 4:30 बजे कहाँ पसल खोल्नु ल। ल हेर्नु साथीहरू, बिहान बिहानै यस्तो एक्सिडेन्ट देख्न पर्यो आज।
यार
सातो उड्यो त्यो ट्याक्सी कुचेको देखेर।
म त धन्न केहीलाई ट्याक्सी कुचेको होइन, त्यो ट्याक्सीले चाहिँ बरु बाइक चाहिँ केही हानेको हो कि भनेर क्या डर लागिरहेको थियो, धन्न त्यो चाहिँ होइन रहेछ,
त्यहाँ अब मान्छेलाई के भएको भए त त्यहाँ रगत सगत उमाउनु पनि केही छैन सन्चै। ल
हानेको छैन, आफै हो।
साथीहरू, ल हाम्रो जिम पनि आइपुग्यो। हामी चाहिँ जिम जाने क्रममा यसरी बिहान बिहान यसरी एक्सिडेन्ट देख्यौँ, कस्तो डर लाग्यो छ।
ल आइपुग्यो। ल